नमस्कार, मेरो नाम सन्तोष गुरुङ, यसै बर्दघाट नगरपालिका वार्ड नम्बर 4 निवासी। विगत लामो समयदेखि यो महेन्द्र राजमार्ग 2030-31 सालदेखि बन्दादेखि नै यस मोडको नामबाट परिचित यस मोडमा हालसम्म आएर हजारौँ सङ्ख्यामा गाडी दुर्घटना भइसकेको अवस्था छ। र गत वर्ष मेरै नेतृत्वमा एउटा स्वस्ति शान्ति ध्वनि जगाएर जुन एउटा ओमको झन्डा पूर्वतर्फ र पश्चिमतर्फ दुई ठाउँमा राखे पश्चात अहिले दुर्घटनामा एकदम कमी आएको छ र धर्मप्रति आस्था भएकै कारणले यो दुर्घटनामा कमी आएको जस्तो लाग्छ। यहाँ नागको बास छ पनि भनिन्छ वृद्धहरूबाट। यहाँ मैले स्वस्ति शान्तिको लागि कार्यक्रम गर्दा कार्यक्रम गरेको 9औँ दिनको दिन एउटा ठुलो विशाल अजिङ्गरले यहीँबाट हामीलाई दर्शन पनि दिनुभयो। अजिङ्गरले, उक्त अजिङ्गरको भिडियो अझै पनि मसँग सकुशल नै छ। र यस ठाउँमा यो हामी नवलपरासी जिल्ला र हामी विश्व हिन्दू युवा सङ्घको एउटा सदस्यको नाताले हामी गोरक्ष सेवक पनि हौ, गोरक्षदेव भगवान् शिवका भक्त हौ र गौ माताको रक्षा गर्नुपर्छ भन्ने हाम्रो एउटा प्रमुख दायित्व हो। जबसम्म गौ माताको रक्षा गर्न सकिँदैन तबसम्म आफ्नो राष्ट्र राष्ट्रियताको संरक्षण गर्न सकिँदैन भन्ने मलाई लाग्दछ। यो देश आदिमकालदेखि विश्वको एकमात्र हिन्दू राष्ट्र रहे तापनि विभिन्न विदेशी दलालहरूको चलखेल र हाम्रो बिकाउ नेताहरूको कारणले गर्दा आज आएर धर्मनिरपेक्षतामा देश परिवर्तन भयो र धर्मनिरपेक्षतामा आइसके पश्चात विभिन्न जात जाति विभिन्न धर्मको नाममा सानातिना झडपहरू पनि सिर्जना हुने सुरु भइरहेको छ नेपालमा। हिजोको दिनमा 4 जात 36 वर्णको फुलबारी भनेर श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले जुन एकीकरण गरेर सम्पूर्ण 4 जात 36 वर्णलाई एकबद्ध गराएर एउटा फुलबारीको साझा फुलबारी बनाउनु भएको थियो। आज आएर त्यसैलाई विदेशी दलालहरू मार्फत विभिन्न नेताहरू बिकिएर डलरको लोभमा होस्, विभिन्न प्रलोभनमा परेर डलर खेतीको लागि आफ्नो धर्म बेचेर 2062-63 को आन्दोलन पश्चात गणतन्त्रको नाममा धर्म मास्ने काम हाम्रै अग्रज पूर्व प्रधानमन्त्रीदेखि लिएर हालका प्रधानमन्त्रीहरू सबैको यसमा संलग्नता छ र यी सबै रोक्नको लागि पनि हामी तल्लो स्तरका युवाहरूबाटै जागरुक भएर अगाडि बढ्न पर्दछ भन्ने मलाई लाग्दछ। र यो नवलपरासी जिल्ला पश्चिममा कुनै पनि गौशाला नभएको कारणले गर्दा हाम्रो विश्व हिन्दू युवा सङ्घ जिल्ला नवलपरासीका मित्र विकास थापा लगायत म सन्तोष गुरुङ, चित्र नगर संयोजक चित्रबहादुर वर्मा हाम्रो अगुवाईमा यहाँ गौशालाको लागि एउटा जग्गाको माग गर्ने योजना पनि रहेको छ। यी सबै हामी कैलाश धाममा गएर एउटा विश्लेषण वैचारिक छलफल गरेर मात्रै यहाँ के के हुनसक्छ भन्ने जानकारी गराउन चाहन्छु। र अहिले यति भन्दै आजको लागि बिदा हुन्छु। हस्त धन्यवाद। श्री ओम आदेश गोरक्षनाथ गोरक्ष सेवक। ए यहाँ त्यो बुढी आइमाई देखेर ड्राइभरले गाडी रोकिदिएन, चराप खायो।
जो जसले नरोकिदिन फर्र हिँड्ने नि त्यो त चाहिँ पल्टेकै छ अरे क्या। हाम्रो ठुलाको पनि के अरे
त्यो भनिदिनु पर्यो है। गौशाला कस्तो छ त्यही त हो नि होइन साथी? पश्चिम नवलपरासीमा नभएको कारणले जग्गा माग गर्ने।
हो, एकदम। त्यो त त्यो छलफल गरेर पत्र बुझाउनु पर्छ नगरपालिका र उसमा।
छलफल गर्नु पऱ्यो, विश्लेषण गर्नु पऱ्यो, के कसरी जान सकिन्छ, के के हुन्छ। माथि दाजुलाई देखाउँदा त पुरै धुलो रहेछ क्या। देखाएँ दाजुलाई, भ्यू टावर छ कि बगार देखिन्छ पुरै।
माथि नै कुरा गर्दा के हुन्छ यसको?
थोरै एउटा त्यही किम्बदन्ती भने कि।
ए।
त्यो किम्बदन्ती मात्र सुनाइदिएर बिदा लिन्छु।
ल।
एउटा लास्ट बोलिदिनु पऱ्यो कि यहाँको मेन किम्बदन्ती।
ल किम्बदन्ती हान्नु नि।
दाइ जय नेपाल।